हाम्रो यस देबिगाउँ खानेपानी उपभोक्ता समितिको विधानमा अनि हामीले हेर्दाखेरि परिच्छेद 6 को 11 को उपदफा 1 मा हामीले हेर्दै जाँदा आफ्नो सीमा क्षेत्रभन्दा बाहिर नदिन भन्ने नै लेखिएको छ। र हाम्रो यहाँ हामीले हाम्रो
त्यो पनि यहाँ त मलाई दिनु त।
विधानलाई हेर्ने क्रम छ। र आजको यो आम भेला चाहिँ सबै उपभोक्ताहरूलाई समितिज्यूहरूले
ठिकै छ, लेखाउनु अनि मलाई दिनु। के को हो यो? पानीको विधान हो देवी।
आफ्नो
अनि यो होला नि त पानीको विधान लेखिएको र कहाँ कहाँ दिने कहाँ कहाँ नदिने भन्ने कुरो यो पहिले नै यो
स्पष्टीकरण दिइसकेपछि यो सभा चाहिँ सकिनेछ। अन्यत्र स्पष्टीकरण सही भएन भने जनताको कारवाहीमा आज जाने कुराहरू भएको छ।
झन् जति पुरानो उति राम्रो हो नि त।
र हाम्रो गाउँका प्रतिनिधिहरू, बुद्धिजीवीहरू उहाँहरू बोलिराख्नु भएको छ।
त्यति नै त्यो पुरानोमा विधान हुन्छ नि त।
र यस पानी उपभोक्ताहरू चाहिँ समितिलाई पर्खिने क्रममा हुनुहुन्छ र उहाँहरू आउनुभएको छैन।
अनि यो जति पनि पुरानो विधान छ त्यो साधारण सभा नराखिकन छाटकाट गर्नु मिल्दैन क्या समितिले मात्रै हो कि होइन? नियममा त्यो हो नि।
अब केही समयपछि यो जमात आक्रोशितमा परिणत हुनेछ। त्यसपछि त्यो सीमाभन्दा बाहिर अथवा विधानभन्दा बाहिर वितरण गरेको पानीलाई काट्ने, बन्द गर्ने निर्णयमा जाने कुराहरू यहाँ माझले भइरहेका कुराहरू चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।